53 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्ट्रेन्थका साथ, जसले हुन्छ निर्माण अझ धेरै बलियो।
KNP Nerolac Beauty Gold Washable. चकाचक भित्ता, अब नो चिन्ता।
लक्ष्मी स्टिल, नेपालकै ग्यारेन्टेड नम्बर 1 क्वालिटी।
ग ग ग ग गाई जात्रा, गाई जात्रा।
सर्वोत्तम सिमेन्ट 79 सालको गाई जात्रा in association with KNP Nerolac Healthy Home Paints, powered by Laxmi Steels, नेपालमै guaranteed number 1 quality, supported by Hero Two Wheelers, Himal Steel, हिमालले बढी सुरक्षित घर बनाउँछ। Online partner News Griha, home of every news, social media gajurel.com।
A Brandworth production.
नमस्कार, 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 तीन पटक नमस्कार। तीन पटकको पनि कारण छ। आज सर्वोत्तम सिमेन्ट 79 सालको गाई जात्राको तेस्रो तथा अन्तिम कार्यक्रम सुरु गरौँ। आजको पहिलो प्रस्तुति। पहिलो प्रस्तुतिको शीर्षक छ, गेस गरौँ त, यस, लौरो। तर यो लौरो यो न दुबईबाट आएको लौरो हो, न त यो स्वतन्त्रबाट आएको लौरो हो, यो छुट्टै लौरो हो, यो काठको लौरो हो। आउनुहोस्, 79 सालको गाई जात्राको तेस्रो दिनको पहिलो प्रस्तुति कार्यक्रम लौरो हेरौँ।
खै त्यो सेख डिमान्ड लिएर आउँछु भन्थ्यो, यस बेलासम्म आएन। अर्कै कम्पनीले पड्कायो क्या यार।
अल्लाहु
वालेकुम सलाम मुदिर, वालेकुम सलाम।
वालेकुम सलाम, वालेकुम सलाम। किफालक हबीबी, किफालक?
जेन मुदिर जेन।
अल्हम्दुलिल्लाह, रहमतुल्लाह रहमान रहीम। अल खबीज शले मोटो घाटो दुबलो पातलो बाँदरको मुख शले हौजले हातले
भन्नुहोस् के खिलाउँ?
الحبيبي نخلاو نخلاو شكرا شكرا الحول بس ما شاء الله. नेपाल गर्मी गर्मी, अरब भन्दा पनि गर्मी, हिमाल पग्ला गर्मी, यसले पोलिटिक्स गर्मी, दलाल दादागिरी गर्मी। बिस्मिल्लाह रहमान रहिम।
गर्मी बहुत छ, के ल्याउँ मुदिर, ठन्डा सन्डा?
الله خبر الحوج ठन्डा सन्डा, what is this? ठन्डा cold drinks, yes, cold drinks. Sanda Sanda खुले आइले।
सन्डा मतलब अन्डा, चाउमिन, मोमो।
تل حفيجة اللي عندها تل عندها تل طيقت مع سلة تل حفيجة الحفيجة اللي خود الحيوان
मुदिर नकुट्नु नकुट्नु मुदिर, के ल्याउँ मुदिर?
العقول هيدا تل معايا قارئ بسم الله العربية معايا بسم الله الرحمن الرحيم الدلالة الفريب الخوجة الخبر كهلا.
तपाईँको कृपाले सब ठिक छ मुदिर। अब तपाईँले भनेअनुसार 200 जनाको कामदार पठाउने तयारी गर्दैछु, त्यसकै लागि मान्छे खोज्दैछु।
والحبيبي بسم الله الرحمن الرحيم جود جود مية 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 وتر دانت توالد تل حفيجة لا حدرية لا خبيتية تل خون غير ولا وقت ديك بيق فوق ما شاء تل الدلالة تل ببليك بيشا قابلة قتروني غمدي ريستورين كالحالة
होइन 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 मुदिर, होइन त्यस्तो होइन, मैले त्यस्तो गरेको छैन।
تل اوكي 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 تل خوجة هلا I like you يا مديري تم دلالة مدير دلالة دلالة قامة مدير هابي ولا تل خوجيلة تل قامة لمدير قدم خوش ما شاء الله. المير نيبال ايجنت ورقة very good. So I bring you one उपहार. المير उपहार स्वीकार.
उपहार उपहार,
यसले हो उजेला यसले खजिले खायो وخلا الرحمن الرحيم تلا उपहार साला लोभी हेरे हेरे हेर्न तला खले उपहार भनेपछि टवाल्ले खुजीले खाए माशाल्लाह यसले حبيب خيحاله شيل خولي هاتي ولا حبيبي ولا حالة لها
सुनको लौरो।
يا حبيبي
Wow wow, thank you thank you मुदिर, thank you.
تلا حبيبي تلا هنا يا ما شاء الله सुनको लौरो तलाई होइन माशाल्लाह ولا लौरो दुर्गा प्रसाई इन्शाल्लाह सुनको लौरो तला थन्का خوجي لحال بسم الله الرحمن الرحيم تلا उपहार خوجي لحالة تلا فوتة فوتة الأبهار لور لور
के यो, के मुदिर यो, के मुदिर यो? बरु त्यो सुनको लौरो दिनु न।
يلا حبيبي تلا عزيزي أهل رحمة الله الرحمن تلا شونق لورو تلا خوجي لحالة خالة على شونق لورو درغا برساي إن شاء الله सुनको लौरो दुर्गा परसाई इन्शाल्लाह त्यसलाई खबिज काठको लौरो मुर्गा फसाइस माशाल्लाह।
ओ हो मुदिर हो।
बिस्मिल्लाहिर्रहमानिर्रहीम।
यो लौरो के काम मुदिर मलाई? मेरो लौरो टेक्ने बेला भएको छ र अब
वेले खबिज त्यसले टेक्ने लौरो होइन, यो कुट्ने लौरो। अहिले बेला न कोबेला धत्तरी गाड माशाल्लाह। त्यसले खबिज लौरो त्यसले अहिले फुक्का त्यसले खबिज त्यसलाई खपिला खासीले खाले अहिले फुत माशाल्लाह قال خبيجة على उपहार
मैले के गरेको छु र मलाई हान्दा?
त्यसले हान्नै पर्ने भएको छ। अल हबिबी त्यसले हान्नै भनेर नेपाल आएको माशाल्लाह। अल हबिजले खौले
किन मुदिर मलाई किन हान्नु पर्यो मलाई? के गरेको छु
त्यसले खबिजले खाइले अहिले मेन पावर दलाले आफ्नै नेपाली युवालाई हलाले त्यसलाई गाला साला प्ल्याङ्की प्ल्याङ्क खोजिले बिस्मिल्लाहिर्रहमानिर्रहीम। यो ठग बिजनेस त्यसलाई खबिजले खादले त खोजिले खाए
यो के भयो, के भयो मुदिर, के भयो?
الحبيبي وهالة أجي كيفو ما شاء الله العليك دي شرم غير إن شاء الله. I told you काम गर्ने के त मान्छे पठाऊ, यो सेन्ड केटी मान्छे why माशाल्लाह खोजिले फल खुसीले
केटी मान्छे कसरी केटी मान्छे पऱ्यो? मैले त राम्रैसित चेक गरेर पठाएको थिएँ।
या अल्लाह लिल्लाह रहमतुल्लाह रहमान अजय मुदीर झूठ माशाल्लाह। Well Habibi, I told you 1000 dirham give the worker, but you cheat them 2000 dirham धोका الفريبة الجهود ما شاء والحبيبي الخطيرية الغبيتية ولا خجلة النيپال आफ्नै देश बेरेती लखुजेला लेडिज धोका दुःख पीडा यातना सेले लिगल कानुन लाल खुसीले على خوجلة بسم الله الرحمن الرحيم.
होइन मुदिर, काम नगरे त फर्काइदिए भइगयो नि, हानिदिउँ भन्न पनि सक्दिनँ।
ولا रोजगार दाता हान्दियो त्यसले खबिजेको हाल गुमाइले त त्यसले लात्तै त्यसले पोक्लो कसैले कसैलाई स्याला झ्यापले खोज्मे हाले الخوج फर्काउने त्यसले खफुजीलाई नेपाललाई तौ हेला العربية ليجل قانون الخوتها لخوي اللي فرقاوني ما شالت اللي تلا خوج بقلق خليج خلم لا لا قدري لا غبيتي لا خوجي ولا حبيبي ولا دوقة روزغار دوقة ورقة دوقة دلالة موتة فوق ما شال خوجيل झूठ फरेब ولا تيل झूठ मजदूर झूठ तेरा टाउको फुट इंशाअल्लाह हबीबी तेला खोजीले المزدور العربية आन्दोलन हडताल धरना ولا धोका ولا ठुला ठुला आश्वासन नभएको तलब यति दिन्छु त्यति दिन्छु जे हो त्यही भन्नु पर्दैन माशाल्लाह। त्यसलाई खोजिदियो अहिले धोका अहिले छल अहिले कपट अहिले कमिसन तेरा गाला
अनि अलिअलि बढाइ चढाइ त कुरा गर्नै पऱ्यो नि मुदिर, नत्र कसरी जान्छ नि त?
तेरा बाजे अलि अलि इन्शाल्लाह अहिले धोका झुट फरेब। I told you ऊँट चराउने मान्छे पठाऊ, बट you send बाख्रा चराउने मान्छे। सेले खबिजेको हाले لا खुसीले खौलो अहिले रिसले मैले आगो मुस्ले खोजिले है
जे चराए पनि चराउनु त हो नि, ठुलो बाख्रा भनेर चराउनु लाग्यो हुन्न, ऊँट चराए पनि बाख्रा चराए पनि।
والله هو خبر شلا ملا شيخ عاوز ما شلا يلا خوجة जे चराए भने चराउने ये माशाल्लाह उल्टा उल्टा ला खोजे हेला लाउने भनेर जुत्तालाई टाउकोमा लाउन मिल्छ माशाल्लाह। ولا धोका तला खबिजे والخارجيلة सेले उल्टा पुल्टा तेरा गालाका छाला तलाका माथि उगुल धोका खसु बिस्मिल्लाहिर्रहमानिर्रहीम।
ए मुदिर मुदिर मुदिर
الव्यापार इमानदारी साथ गर ولا धोका तेला स्वर्ग नरक तला खु जन्नत अहल खज तेल खफीज मखाले ولا خوج नखाले خوج ولا धोका मजदूर धोका मालिक धोका जनता धोका देश धोका तेला खोजिले मखुले चाहिला है।
मुदिर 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 हामीले मुदिर कति कुटे? बरु कुट्ने भए त्यो सुनको लौरोले कुट्नु न।
कुट्याएछ कुट्याएछ मान्छेलाई।
ولا حبيبي सुनको लौरो त्यसलाई खजिले إيه ما شاء الله सुनको लौरो قل حفيظ ولا على दुर्गा प्रसाई इन्शाल्लाह त्यसलाई काठको लौरो नपुगेर कोर्रे कोर्राले खुजीले खाइलाको। Listen, धोका नेभर धोका आफ्नो पिपुल وخلا حزن له. Listen brother, listen, last time I warning you, I demand him नुन प्याक गर्ने मान्छे, but he send सुन प्याक गर्ने मान्छे। दलाल हविज, मैले उसलाई बिरामीको केयरिङ गर्ने मान्छे पठा भने उसले मान्छेको ट्रिटमेन्ट गर्ने डाक्टर भनेर झुक्काएर पठाइदियो। الحبيبي ولا धोका الفريبي ولا حالة बिचरा डाक्टरको हालत الربيع البيجوغ कारण दलाल غزيلة هلا هلا الربيع القدرية الغبيتية على नेपाली भएर नेपालीलाई ठग्ने इन्शाल्लाह। हबीबी नेपाल भएर मात्रै त्यसले हबिज त्यसले डन्ठा ढ्यामका ढ्याम العربية الधोका फरेब भ्रष्टाचार ह्याङ्गिङमा साला त्यसलाई बुद्धि पुर्यायो, चेन्ज गरे, सुधारो खुजले, नत्र बिस्मिल्लाहिर्रहमानिर्रहीम।
ग ग ग ग गाई जात्रा गाई जात्रा गाई जात्रा।
53 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्ट्रेन्थका साथ, जसले हुन्छ निर्माण अझ धेरै बलियो।
लक्ष्मी स्टिल, नेपालकै guaranteed number 1 quality. KNP Nerolac Beauty Gold Washable, चकाचक भित्ता अब नो चिन्ता।
ग ग ग ग गाई जात्रा गाई जात्रा गाई जात्रा।
हेलो, रुन मात्रै सक्दिनँ हौ म। मेरो नाम चाहिँ टिकाराम आचार्य हो। यो सुन्ने बित्तिकै मलाई सबैले सोध्न थालिहाल्छन्, दाजु तपाईँको पहाड घर चाहिँ कहाँ हो? नामै त यस्तो छ। म कहिलेकाहीँ त आफै कन्फ्युज हुन्छु। म टिकाराम हो भनौँ भने पहाडतिरको ज्वाइँ ज्वाइँ जस्तो लाग्छ आफैले आफूलाई। तपाईँलाई अलिकति कन्फ्युज लागेन? मेरो नाम र उमेरको तालमेल कता कता नमिले नमिले जस्तो लागेन तपाईँलाई? म पहिला पहिला सोच्थेँ यो टिकाराम नाम धरतीमा अझै जीवितै छ, अनि त्यो मै हो। प्रभु, मलाई के लाग्थ्यो भने यो टिकाराम र डाइनोसर भनेको साक्ष्य 13 दिने दाजुभाइ हुन् जस्तो लाग्थ्यो पहिला। टिकाराम दाजु, डाइनोसर भाइ। इतिहास साँच्ची छ, आजसम्म मेरो पुरै नाम उच्चारण गरेर बोलाउने भनेको कक्षामा हाजिर गर्दा मात्रै हो। टिकाराम आचार्य, यस सर, यति हो। मलाई मेरै जन्म दिने मम्मीले सुद्धा अहिलेसम्म पुरै नाम उच्चारण गरेर बोलाउनु भएकै छैन। के हराउनु पर्यो भने पनि ए ठुलो भाइ यो ले, ए ठुलो भाइ त्यो ले, ए ठुलो भाइ जा जा त्यो टोइलेटमा सबै माकुरालाई जालो लागेको छ, गएर यसो यसो टाउको हल्लाइदे हल्लाइदे, यति हो। मलाई पनि त सुन्न मन लाग्दो हो नि त, मम्मीको नामबाट आफ्नै छोराको नाम उच्चारण भएको सुन्न मन लाग्दो हो नि त। आजसम्म सुन्नै पाएको छैन। एक दिन गएर मम्मीलाई भने, मम्मी मलाई किन तपाईँले मेरो पुरै नाम उच्चारण गरेर अहिलेसम्म बोलाउनु भएको छैन? ए गनगन नगर है, खालि गनगन गर्छ। अब तेरो यति लामो नाम छ त, अनि यति लामो नाम उच्चारण गरेर बोलाउन्जेलमा त तँलाई के का लागि हराएको हो, त्यो काम म आफै गरिहाल्छु नि। नामै त यस्तो होइन क्या मम्मी, प्लिज त्यसो नगर्नु। बरु ल लामै भयो भने पनि एटलिस्ट त्यसलाई सर्टकटमा त बोलाउनु नि त, त्यसलाई छोटकरी बनाएर त्यस नाम बोलाउनु नि त। मलाई जसरी भए पनि मेरै जन्म दिने मम्मीले मेरो नाम उच्चारण गरेको सुन्न त मन छ नि त। ल ल ल भयो भयो गनगन नगर, भोलिदेखि म सर्टकटमै भए पनि बोलाउँला। हो ल, भोलिदेखि त एटलिस्ट मेरै मम्मीले मेरो नाम सर्टकटमै भए पनि बोलाउनुहुन्छ। भोलि भयो टक्क खाना खाने बेलामा त सबैलाई बोलाउनुहुन्छ नि त मम्मीले। अनि खाना खाने बेला भयो, म कुरेर बसिरहेको थिएँ, कति बेला किचनबाट आवाज आउँछ अनि टक्क जाने भनेर एक्साइटेड भएर बसिरहेको थिएँ नि त। अनि टक्क मम्मीले बोलाउनु भयो, टिके ए भात खान आइज। नामै त यस्तो छ। ठिकै छ ल, सर्टकटमै भए पनि कमसेकम नाम त उच्चारण भयो नि त। दौडिँदै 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 टक्क किचनमा गएँ। अनि त्यसपछि टक्क हेर्छु म खाना खाएर बसेको ठाउँमा त कुकुरले बसेर भात खाइरहेछ। फ्ल्यासब्याकमा गयो, च्यो टिके च्यो च्यो च्यो। जमाना कहाँबाट कहाँ पुगिसक्यो। मान्छेहरूले उहाँ भेट हुँदाखेरि बक्सिङ बक्सिङ ड्याङ्ग जुडाएर हाई ब्रो वाट्सएप भन्न थालिसके। म चाहिँ दाजु नमस्ते भन्दै बसिरहेको छु। यी अगाडिका यी चारवटा दाँत हल्लिएपछि मात्रै थाहा भएको साडी लाएर हिँड्ने मान्छेलाई चाहिँ दाजु नमस्ते भन्नु नहुने रहेछ। मलाई यो नामले कम त टेन्सन दिएको छ, यति टेन्सन त उहाँ अर्थमन्त्रीलाई सिसिटिभीले पनि दिएको थिएन होला। मलाई कसम भनेको ढाँटेको होइन, होइन, यो अल्बर्ट आइन्स्टाइनको नाम यदि उनीहरूका बाबुआमाले झुक्किएर झुक्किएर अल्बर्ट आइन्स्टाइनको नामको ठाउँमा टिकाराम राखिदिएको भए नि भैँसीको पाडोलाई बाँध्ने दाम्लोदेखि बाहेक केही आविष्कार गर्दैन थियो। नामै त्यस्तो छ, टिकाराम। बेला बेला मलाई के लाग्छ भने नि, यो विजय साई र म एउटै हो जस्तो लाग्छ क्या। उसलाई पनि थाहा छैन यो धरतीमा किन आएँ भनेर, मलाई पनि थाहा छैन म यो धरतीमा किन आएँ भनेर। दिक्क लाग्छ, केही गर्दा नै पो हुँदैन त। अब नाम हेरो, नाम त्यस्तै छ, कपाल हेरो, कपाल यस्तो छ। अब म बाँच्नुको अर्थ छैन भनेर विरक्त मानेर पार्कमा बसिरहेको थिएँ। सबैजनाले मलाई हेर्दै हाँस्छन्, फेरि एलियनै पृथ्वीमा आए जस्तो नि। अनि एउटी आन्टीले त खप्नै सकिनन्, प्याट्टै सोधिहालिन्, बाबु तपाईँको यस्तो ठाडो कपाल, यत्रो ठाडो बन्नलाई त जहिले कोरेको कोरै कोरेको कोरै कोरेको कोरै गर्नुपर्छ होला त। पर्दैन आन्टी, कोर्नु पर्दैन, यो मेरो कपाल सङ्गिनी कपाल हो, एकचोटि कोरेपछि 3 महिना ठडिरहन्छ भयो। हिँड्दै हिँड्दै अलि वरतिर आउँदै थिएँ, फेरि दुईटी केटीहरू उही खप्नै नसकेर सोधिहाले, अङ्कल कस्तो राम्रो कपाल, वाउ अङ्कल। प्रभु, यी बिचरीहरूलाई त मेरो नाम पनि थाहा थिएन। अङ्कल it's okay भनेर सेन्टी मात्रै हुन खोज्दै थिएँ, फेरि प्याट्टै सोधिहालेँ, यो कपालमा त डेडलक गर्नु नि, गड प्रमिस वाइल्ड कस्तो राम्रो देखिन्छ। नानी यो कपाल तिम्रो हो कि मेरो? अङ्कल त्यो कपाल त तपाईँको हो। अनि मेरो कपाललाई म किन डेडलक गर्नु, म डाइलग गर्छु भनेर सुई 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 हिँडेँ त्यहाँ। अब म साँच्चीकै बाँच्नुको अर्थ छैन भनेर विरक्ति र डिलमा बसिरहेको थिएँ। एउटा मान्छे एउटा आइडिया दिन आइगयो फेरि, अनि आएर के भन्छ भने, दाइ तपाईँको त यस्तो राम्रो कपाल रहेछ नि त, यो कपालमा त चिटसिट सबै यहाँ लुकाएर लग्यो भने त त्यो गार्डले पनि भेट्दैन, कपालै यस्तो छ, जति खोजे पनि भेटिँदै भेटिँदैन। अनि मलाई हो जस्तो लाग्यो क्या। फेरि मलाई कुनै कुनै आइडिया चाहिँ यत्तिकै पत्याइदिउँ पत्याइदिउँ लाग्छ क्या, पत्याइदिएँ मैले त्यो आइडिया। हो यो चाहिँ कामको कुरा आयो नि त, अब चिट चाहिँ कपालमा हालेर लुकाएर चोरिन्छ। चक्क चिटसिट बनायो, कपालमा चिट हाल्यो, अनि ल अब कलेज गएर चाहिँ चिट मजाले चोरिन्छ भनेर गएँ। गाडी चढ्ने ठाउँमा जान्छु, एउटा केटो फेरि फोनमा बोल्दै आयो, हेलो कहाँ हो क्या तिमी, म अघि आइसकेँ भने यहाँ चोकमा, यहीँ क्या यहीँ यो यहीँ छु त म, यहीँ चोकमा, तिमी कहाँ हो? हेत्तेरी यहीँ क्या यो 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 एउटा ठाडो कपाल भएको मान्छे उभिरहेको छ नि त्यसकै छेउमा। प्रभु म ल्यान्डमार्क पनि हो, ठिकै छ। त्यहाँबाट सट्ट गाडी चलेर गएँ। गाडी चढेर कलेज झर्न साथ फेरि गार्डले उही खप्न नसकेर प्याट्टै सोधी त हाल्यो, आमामामामा कत्रो कपाल, यो कपाल नुहाउनु त लास्टै गाह्रो पर्छ होला है, कसरी नुहाउनुहुन्छ? दाजु पर्दैन गाह्रो, सजिलो छ, बेलुका सुत्ने बेलामा सरफमा ढड्याएर सुत्ने, बिहान उठ्दा ढाडिरहेको हुन्छ अनि उठेर नुहाउने भयो। सुई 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 भित्र गएँ। अब हुन्छ नि त चिट त चोर्नु पऱ्यो, पहिलोचोटि कपालले केही गतिलो काम गर्दैछ। चट्ट सुरु सुरुमा त आउने आउने क्वेसन सुई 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 गर्दै थिएँ, सुरजले देखाउनै छोडो, अब त चोर्नै पऱ्यो। टक्क चोर्नु पऱ्यो, चिट झिक्नलाई यस्तो हात हाल्छु, चिटै भेट्दैन, कहाँ छिरेछ कहाँ छिरेछ। लु हो ओह्राली लागेको मृगलाई सबैले नै लखेट्दा रहेछन् भन्ने थाहा भयो। म त्यहाँबाट घर आएँ अनि भाइलाई भने, ए हेर यहाँ मैले चिट हालेको थिएँ, चिट पनि मैले आज भेटिनँ, एकचोटि खोज्दै त्यो त निकाल्नु त पऱ्यो नि। अनि बिचरा भाइले खोज्यो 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 खोज्यो, थोरै बेर लागेन, बल्ल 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 भेटायो, यहाँ कहाँ कुनामा छिरेर बसेर छ। अनि त्यस दिनदेखि मैले के कुरा थाहा पाएँ भने, मैले मेरो टाउकोमा कपाल मात्रै बोकेर हिँडेर होइन रहेछु, पुरै सिंहदरबार नै बोकेर हिँडेर। फोहोर चाहिँ छिरेपछि निस्किनै नमान्ने।
छि छि छि, कस्तो गन्ध हो। काठमाडौँको फोहोर अझै उठ्या छैन क्या हो? हुन त काठमाडौँको फोहोर उठाउने मान्छे मकै पोल्नेलाई उठाएर बसिया छ, कहाँबाट हुन्छ? यो दुनियाँको सबैभन्दा फोहोर चिज के छ भने त्यो काठमाडौँको फोहोर हो। लोकसेवामा दुनियाँको सबैभन्दा फोहोर चिज के हो भनेर प्रश्न गऱ्यो भने उत्तरमा चाहिँ काठमाडौँको फोहोर नै भन्ने होला। हुन त काठमाडौँको फोहोर नै उत्तरतिर लगेर फाल्दै रहेछन्। काठमाडौँको फोहोर चाहिँ फेरि दोस्रोमा पर्छ, एक नम्बरमा त फेरि नेपालको राजनीति नै पर्छ। नेपालको राजनीति कम त गनाएको छ, भ्रष्टाचार गनाएर डुङडुङती भएको छ, महँगीले छोइ नसक्नु भएको छ, यतिसम्म कि खाने तेल पनि खान नमिल्ने भएको छ। नेपालको राजनीति यति गनाछ, यति गनाछ नि, हिक्मत महराले पोलिटिकल सटायर हान्न कञ्चनपुरबाट आउन मास्क लगाएर आउनुपर्ने अवस्था छ। महँगी उस्तै गनाएको छ, खाने तेल समेत खान नमिल्ने भएको छ। अचेल होटलमा गएर खाजा खानु पऱ्यो भने चाहिँ एउटा कुरा चाहिँ भन्नु पर्दैन हामीले, दाइ चिल्लो कम हाल्नु है भन्नै पर्दैन, पानीमा फ्राई गरेर ल्याउँछन्। खाने तेल खान नमिल्ने भएको छ। अनि बजारमा एउटा गीत कस्तो आएको छ भने चाहिँ तेल बिना बाती बल्दैन, हे माया तेल बिना भान्सा चल्दैन। गायकहरूले पनि तेलकै प्रमोट गरिरहेछन्। अनि तेलको भाउ बढेर एउटा फाइदा चाहिँ के भएको छ भने ग्यास्ट्रिक चाहिँ छैन, होइन ग्यास्ट्रिक छैन, फेरि गन्ध चाहिँ छ राजनीति गनाएर। यो तेलको भाउ यति महँगो छ पनि यो नेताहरूले तेल कसरी खाइरहेछन् क्या? यिनीहरूको जिब्रो चिप्लेको चिप्लै छ। शल्यक्रियालाई सलान किरा भनिरहेछन्, लामोलाई छोटो भनिरहेछन्। ल अब यो फोहोरका कुरा छोडिदिउँ, महँगीका कुरा पनि छोडिदिउँ। म आफै यसपालि चाहिँ सुदूरपश्चिमबाट झापा ओलीको क्षेत्रमा चुनाव लड्न जाँदैछु। अब म सुदूरपश्चिम धनगढीबाट आउँदा एयरपोर्टमा ट्रान्जिट थियो, अनि ट्रान्जिट हुँदाखेरि त्यहाँको दुबईको राजकुमारले मलाई सुनको लौरो दियो। अनि एयरपोर्टमा फेरि यति कडा चेकिङ थियो, यति कडा चेकिङ थियो नि, मेरो गाई जात्रामा भन्न लागेका दुईवटा जोक खोसेर राखिदियो, लौरो चाहिँ दियो फेरि। अब फेरि सानालाई पनि ठुलालाई चाहिने भने यस्तै हो। हाम्रो चाहिँ विदेशबाट ल्याउने दाजुभाइहरूको एउटा मोबाइल पनि ल्याउन मिल्दैन, यतिसम्म कि पेटभित्र छिराएर ल्याएको सुन पनि टोयलेट गर्न लगाएर थुत्छन्। अनि अब यो विदेशी व्यापारीले चाहिँ सुनको लौरो छिराउन मिल्ने, ऊ चार्ल्स सोबराले नेपालको एयरपोर्टमा हात्ती छिराइदिन्छु भने जस्तो। अब मैले भने यो चुनावको चिन्ह पनि हुन्छ, लट्ठी टेक्दै झापा जानको लागि म हो आएको खासमा। अब यहाँ दुई चारवटा पोलिटिकल सटायर गाई जात्रामा पनि हानेर चुनावको तयारीमा लागेको छु म। अब म झापा गएर चुनाव लडेर देशको प्रधानमन्त्री हुन्छु। झापा गएर देशको प्रधानमन्त्री भएर चुनाव जितेर म पहिलो काम चाहिँ के गर्छु तपाईँहरूलाई थाहा छ? एक हाफ चाउमिन खान्छु। मेरो आफ्नै एजेन्डा छन् फेरि। मेरो एजेन्डा भनेको, पहिलो एजेन्डा भनेको यो देशको प्रधानमन्त्री 30 वर्ष मुनिको हुनुपर्छ भन्ने हो, किनकि म अहिले 28 वर्षको भयो। अब मेरो एजेन्डालाई आत्मसात गरेर भोलि 20 वर्षको केटो आएर 20 वर्ष मुनिको हुनुपर्छ भन्ला, जति वर्षको मुनिको भए पनि प्रधानमन्त्री चाहिँ 18+ चाहिँ हुनैपर्छ, किनभने कहिलेकाहीँ हामीले प्रेमाले टाइपमा एमसिसीलाई गाली गर्न नि मिलिहाल्छ। मैले यो झन्डा बोकेको छु। यो झन्डा बोक्नुको कारण के हो भने चाहिँ मैले भोट तान्नको लागि हो। म देशभक्ति देखिनु परेन भोट माग्नको लागि। यो देशमा सबैभन्दा सजिलो भने देशभक्ति हुन हो। तपाईँ झन्डा लगाएर, झन्डा घाँटीमा बोकेर लिपुलेख हाम्रो होस् भनिदिनुहोस्, 3 करोड जनता तपाईँकै पछि। तपाईँ झन्डा त्यही बोकेर भोट माग्ने हो, अनि मन्त्री भएपछि चाहिँ झन्डा फरफराउँदा देश बेच्ने हो। अनि अर्को टोपी, अब राष्ट्रिय टोपी नै लगाइसकेपछि त मलाई कसले गाली गर्छ? मलाई त सजिलो छ अब भोट माग्न नि। राष्ट्रिय टोपी लगाइदियो है, म जति देशभक्त त कोही छैन अहिले त। अब चुनाव जिते प्रधानमन्त्री हुन्छु, हारे भाइरल हुन्छु। अनि भाइरल भएपछि त मेरो पछि 3 करोड जनता हुन्छ। अब त्यसपछि मलाई फेसबुकमा भयो भने प्रधानमन्त्री बनाउँछन्। म खासमा अस्ति म्यादी हुन्छु यो चुनावमा भनेर फर्म भर्न गएको, फर्म भर्नै मानेन, पढाइ कम छ बरु सांसद बन्नु रे। फेरि मलाई भोट दिनै पर्छ। हेर्नुहोस् अब म कति सिम्पल छु, खाली खुट्टा हिँडिरहेको छु। प्रधानमन्त्री नहुँदासम्म जुत्ता नहाल्ने भन्ने छ मेरो त। 50 वर्ष अगाडि डडेलधुराबाट खाली खुट्टा काठमाडौँ आएको मान्छे अहिले बालुवाटारमा हुनुहुन्छ। फेरि जुत्ताको महत्त्व दुनियाँमा आफ्नै किसिमको छ। यो काठमाडौँमा एक जोड जुत्ता त रुमको चाबी राख्न मात्रै चाहिन्छ। अस्ति एउटा बिहेमा जुत्ता लुकाएको सालीले 3 लाख अर्डर गरेछ, अनि बेहुलाले दिएछ पनि। खासमा त्यो जुत्तामा बेहुलाको रुमको चाबी थियो अरे क्या। अनि रुमको चाबी लगेन भने त बेलुका स्वागत गर्न मिल्दैन फेरि।
देख्नुभयो त लौरोको कमाल। यिनी थिए सुदूर पश्चिमबाट उदाएका हास्य व्यङ्ग्यका एकजना तारा हिक्मत महरा। हामी अरू विभिन्न मोर्चामा विभिन्न प्लेटफर्ममा हाँसो र व्यङ्ग्यका परिकार पस्किने नै छौँ। अब गाई जात्रा त हामी अर्को वर्ष कुर्ने नै छौँ। तबसम्मका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। Keep smiling.
ग ग ग ग गाई जात्रा, गाई जात्रा।
सर्वोत्तम सिमेन्ट 79 सालको गाई जात्रा in association with KNP Nerolac healthy home paints, powered by Laxmi Steels, नेपालमै guaranteed number 1 quality, supported by Hero two wheelers, Himal Steel, हिमालले बढी सुरक्षित घर बनाउँछ। Online partner News Griha, home of every news, social media gajurel.com।